हाई साथीहरू, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब समसामयिक क्लासमा है। आज हाम्रो समसामयिक सम्बन्धी लगभग यो हप्तासम्म मैले समसामयिक तपाईहरुलाई प्रस्तुत गर्छु हैन। आइतबारसम्म म समसामयिक प्रस्तुत गर्नेछु हैन। त्यसपछि म तपाईहरुलाई चाहिँ अन्य टपिक वाइज म कुरामा जानेछु है। अहिले भर्खरै यो 2024 को महिला भलिबल नेसन्स लिग भनेर यो विजेता उपविजेता भनेर अहिले आएको छ हैन। त्यसको तपाईहरुलाई जान्नै पर्छ हैन साथीहरु, कहिलेकाहीँ सोधिदिन्छ के, त्यही भएर अलिअलि जानेमा केही हुँदैन हैन, बढी कुरा त्यसबाट जानु पर्दैन साथीहरु हैन। ल आजको तपाईहरुलाई यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि कमेन्ट्स लाइक्स गर्न नभुल्नु होला, कस्तो लाग्दैछ हैन। ल आज अब स्टार्ट गरौँ हामीहरू है। यो छ काभा महिला भलिबल नेसन्स लिग 2024 रहेको छ हैन। यसको विजेता भनेको भारत हैन, हाम्रो छिमेकी देश भारत चाहिँ यसको विजेता रहेको छ। भलिबल नेसन्स लिगको, महिला भलिबल नेसन्स लिगको विजेता भनेको भारत अनि उपविजेता भनेको नेपाल। फाइनलमा भारतले नेपाललाई 3 अनि 2 सेट अन्तरले पराजित गरेको हैन। तेस्रो स्थान भनेको इरान, चौथो स्थान भनेको श्रीलङ्का। बुझ्नुभयो कुरा? मतलब भन्न खोजेको के हो भने विजेता यसमा सिल हासिल गरेको देश भनेको हाम्रो छिमेकी मुलुक भारत हो अनि उपविजेता भनेको नेपाल रहेको छ हैन। अनि फाइनलमा यसले चाहिँ इन्डियाले चाहिँ भारतले चाहिँ 3 मारेको छ, 3 अङ्क प्राप्त गरेको छ, 3वटा गोल मारेको छ भने नेपालले 2वटा गोल मारेको छ। त्यसै गरी यसको तेस्रो स्थानमा इरान रहेको छ भने चौथो स्थानमा श्रीलङ्का रहेको छ। यसमा 5 देश सहभागी थियो। त्यो 5 देशहरू के के हुन्? एउटा त भारत भइसक्यो, नेपाल भइसक्यो, इरान तेस्रो स्थान भइसक्यो, चौथो श्रीलङ्का भइसक्यो, लास्टमा एउटा के छ भने पाँचौँमा मालदिप्स रहेको छ हैन। ती 5 राष्ट्रहरू हुन् जुन कि यसमा सहभागी भएका छन्। यो अब सञ्चालन कहिले भयो? 2081 साउन 17 देखि 23 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित कवर्ड हलमा आयोजित भएको हो। कहाँ भयो? हाम्रै देशमा, हाम्रै काठमाडौँ भन्ने सहरको त्रिपुरेश्वर स्थित जुन कवर्ड हल छ त्यसमा आयोजित यो भयो। कहिलेदेखि? 81 साउन 17 देखि 23 गतेसम्म यो सञ्चालन भयो, भर्खरै हैन, 23 गतेसम्म सञ्चालन हुँदै गयो है। ठिक छ। अब यो नेपालको कप्तान को हुन् त? हिजोसम्म भर्खरै सञ्चालन भयो, आज 24 गते भएन त हैन, हिजोसम्म सञ्चालन भयो। यो समसामयिक आजको हो, नयाँ कुरो है, हिजोसम्म सञ्चालन भएको थियो हैन। नेपालको कप्तान कसले गरेका थिए? यो भलिबल नेसन्स लिगको कप्तान कसले गरेका थिए? अरुणा शाहीले हैन। त्यस्तै गरी अब यसमा व्यक्तिगत अवार्डमा को कोले के के प्राप्त गर्यो? मोस्ट भ्यालुएबल प्लेयर, सबभन्दा मोस्ट भ्यालुएबल प्लेयर भनेको को हो त? भारतको शालिनी सर्वानन्द। अनि बेस्ट लिबेरो हैन, बेस्ट लिबेरो भनेको सलिना श्रेष्ठ, नेपालको हाम्रो सलिना श्रेष्ठ। त्यस्तै गरी best opposite player Saraswati Chaudhary, हाम्रै नेपालको हैन, Saraswati Chaudhary. Best opposite player Saraswati Chaudhary नेपालको, यहाँ नेपाल छुटेछ साथीहरू, नेपालको है। त्यस्तै गरी बेस्ट मिडल ब्लकर यसमा हो सूर्या थोतङ्गल भारतको हैन। अनि यो मिडल ब्लकरमा एकजना पनि छ, दुईजना। बेस्ट मिडल ब्लकर 2 को रूपमा मुबिना घराफान इरानकी। त्यस्तै गरी वेस्ट सेटरमा जुही शाह भारतको। त्यस्तै गरी बेस्ट आउटसाइड हिटर 1 नम्बरमा को रहेको छ? मोसोमे गदामी इरानकी। त्यसै गरी बेस्ट आउटसाइड हिटर 2मा शालिनी सर्वानन्द भारतकी हैन। यसमा साथीहरू तपाईहरुलाई के हुन्छ भने यो सबै व्यक्तिगत अवार्ड बढी पढ्नु पर्दैन, मात्र यो मोस्ट भ्यालुएबल प्लेयर पढ्नुहोस्, बेस्ट लिबेरो पढ्नुहोस्, भयो, यतिकै पढ्नुहोस्। अरू यो कहाँ सञ्चालन भयो, कहिलेदेखि सम्म सञ्चालन भयो, यतिकै याद गर्नुहोस्। अर्को कुरा विजेता उपविजेता भयो, यतिकै चाहियो हामीहरूलाई। अनि तेस्रो स्थान चौथो स्थान कहिलेकाहीँ सोधिदिन्छ हैन, यतिकै चाहियो, अरू चाहिँदैन के। ल।
यो आजको लागि हाम्रो यो भयो समसामयिक। एउटा अझ साथीहरू तपाईँहरूलाई मैले भनेको थियो कि पेम्बा दोर्जे शेर्पा 29औं पटक चाहिँ उहाँले चाहिँ हाम्रो सगरमाथाको आरोहण गर्नुभएको छ होइन, त्यो पनि हामीले हेरिहाल्नु है। ल त्यो पनि तपाईँहरूलाई म हेराइदिइरहेको छु है साथीहरू। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ छ कि छैन, कामरिता शेर्पाद्वारा 29औं पटक सगरमाथा आरोहण सफल भएको होइन। 2081 साल वैशाख 30 गते 2024 मे 12 गते उहाँले चाहिँ 29औं पटक सफल आरोहण गर्नुभएको थियो। म पनि यहाँ कन्फ्युज छु सायद साथीहरू, कि त मलाई पाएँ कि पाएन होइन। 30औं पटक चाहिँ उहाँले चाहिँ मेरो कतै म हेरेको छु, तर यदि पायो भने म 30औं पटकको पनि यदि पायो भने म तपाईँहरूले अपलोड गर्छु होइन, म बताउँछु। तर अहिले मसँग डाटा मात्र 29औं पटकको छ होइन, त्यही भएर साथीहरू आज 29औं पटकको मात्र हेरौँ। उनले चाहिँ 29औं पटक कामरिता शेर्पाले सफल आरोहण भनेको 2081 वैशाख 30 गते अथवा 24 मे 12 होइन। सबैभन्दा धेरै पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान उनले काम गरेका हुन् होइन कामरिता शेर्पाले। त्यसै गरी 28औं पटक आरोहण चाहिँ जेठ 9 गते, 80को जेठ 9 गते, 80को जेठ 2 गते 27औं पटक गर्नुभएको थियो। 80 28 27 लर्न गर्नु पर्दैन, 29औं गर्नुहोस् त होइन। सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने दोस्रो व्यक्ति को हुन्? पासाङ दावा शेर्पा। पासाङ दावा शेर्पा पहिलोमा सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने व्यक्तिको रूपमा कामरिता शेर्पा, दोस्रो स्थानमा चाहिँ पासाङ दावा शेर्पा। त्यसै गरी उनले हालसम्म 27औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। मतलब 27औं, 28औं, 29औंमा उहाँले गर्नुभएको थियो, यो हेर्नु पर्दैन होइन। सबैभन्दा धेरै पटक 10 पटक सगरमाथा आरोहण गर्ने महिला लाक्पा शेर्पा हुन्। 10 पटक सबैभन्दा धेरै पटक मतलब महिलाको रूपमा को आउँछ भने लाक्पा शेर्पा आउँछ। को? लाक्पा शेर्पा होइन। लास्ट पोइन्टको सेकेन्ड लास्ट हेर्नु होला, सबैभन्दा धेरै पटक 10 पटकसम्म सगरमाथाको आरोहण गर्ने महिलाको रूपमा लाक्पा शेर्पा हुन्। अर्को छ उनले 10औं पटक सगरमाथाको आरोहण 2079 वैशाख 29 गते गरेका थिए होइन। बुझ्नुभयो कुरा? 79 वैशाख 29 गते, 29 गते वैशाख 79 हो, 81 होइन, 81 भर्खरै 81 वैशाख 30 गते चाहिँ कामरिता शेर्पाले 29औं पटक पुरा गरे होइन। लड्की होइन केटा हो त्यो होइन, ठिक छ। ल साथीहरू यो बुझ्नुभयो तपाईँहरूलाई, अवश्य नै बुझ्नुभएको होला। अब साथीहरू अब नेक्स्ट यसको 30औं पटक यदि आउँछ भने मैले भेटाएँ भने तपाईँहरूलाई अपलोड गर्छु नि गर्छु है, चिन्ता लिनु पर्दैन। ल आजको लागि हाम्रो समसामयिक भिडियो यति गरौँ। डेली बाई डेली तपाईँहरूलाई नयाँ नयाँ कुराहरूलाई म लिएर ल्याउँछु तपाईँहरूको माझमा है। त्यही भएर साथीहरू जतिसुकै म समसामयिक भिडियो लिएर आइरहेको छु त्यो तपाईँहरूलाई नोट गरिदिनु होला है, प्लिज नोट गरेर राख्नु होला, कपीमा नोट गरेर राख्नु होला। अनि त्यसलाई चाहिँ राम्ररी सधैँ मैले भने कि हप्ताको शनिबारको दिन तपाईँहरूलाई त्यो नोटलाई पढ्नु होला, सधैँ हेर्दै गर्नु होला है। ल आजको लागि यति गरौँ। यदि कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज आफ्नो भाइको लागि एउटा सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट्स गर्न नभुल्नु होला कस्तो लाग्यो है। ल आजको लागि यति गरौँ। हस्, thank you, bye.